खेमदाले के भन्न चाहनुहुन्छ फेरि?
मैले के भन्छु भने मोहनजीलाई, मोहनजीले अब राता गोरु दुईटा चटक्क कुदाउनु भयो, हेर्दाखेरि आकर्षक भयो, मिसाइल जस्ता भए, एक मिनट त बेर दौडे। अब अरू बारी बेहोरा कस्तो छ, कतिको जोत्छन् होइन, के गर्छन्, डिलमनी कृष्णा गोरु जतिको लायकका छन् कि छैनन्। अब दौडाउनु त डिलमनी कृष्णा गोरु नै हामीले दौडाउन सक्छौँ, एक मिनट बिजुली दौडाउन सक्छौँ, त्यो पनि हामीले देखाउँला। अब तर तपाईँको गोरुको अलिकति त्यो जम्प गर्ने होइन, ऊ कालमा कति जम्प गर्छन्, अनि नार्दाखेरि अब दायाँ बायाँ कस्तो छ, अनि आइमे केटाहरूले सहन गर्न सक्छ सक्दैनन्, ती सबै विशेषता भयो भने तपाईँको गोरुलाई टप मानिन्छ। न त अहिले यहाँ पञ्चमूल आदि खोलामा एकमा डिलमनी कृष्णका जस्ता गोरु टप गोरु अहिलेसम्म मैले देखाएको छैन।
ल यहाँ सुन्नुहोस्, हजुरले डिलामणि कृष्ण दाका गोरुलाई 25,000 25,000 भन्नुहुन्छ, मोहनजीकालाई कति भन्नुहुन्छ?
मोहनजीकालाई गोरु अहिले त्यसो भन्छु मैले।
हेर्नुभयो नि त सामाजिक सञ्जालमा त।
अहिले डिलमनीका कृष्णा 25,000 भन्यो भने 18,000 भन्छु म।
होइन, एउटा उहाँकालाई ठ्याक्क भन्नु मूल्य त जम्मा 18,000 छ है।
18,000 भन्छु म।
हो, अहिले आएर राइट कुरो।
अहिले राइट कुरो गर्नुभयो। कान्ला जम हान्छ नि हान्दैनन्। हाम्रो पञ्चमूलको आँधी खोला एकमा 5 फिटका कान्ला छन्, ती कान्ला जम हान्न सक्दैन सक्दैनन्। ती
मोहनजीले भन्नुभयो 2 लाखमा नै दिन्न गोरु भन्नुभयो।